धानबाली लगाउने बेलामा महोत्तरीमा सुक्खायाम र बाली भित्राउने समयमा परेको वर्षातको कारणले यस वर्ष धान उत्पादनमा करिब 25% कमी आउने अनुमान गरिएको छ। पानीको अभावमा समयमै धान रोपाइँ गर्न नसकेका किसानहरूले ढिलो गरी रोपेका कारण बल्ल धान भित्राउन थालेका हुन्। असोजमा बेमौसमी वर्षा, मलखादको अभाव लगायतका कारण राम्ररी धान नफलेको कृषि प्राविधिकको भनाइ छ।
के भयो भन्दाखेरि रोप्दाखेरि चाहिँ किसानहरूमा सुक्खाको कारणले गर्दाखेरि उहाँहरूले धेरै त रोप्नै लाउनै भ्याउनु भएन, लाउनै सक्नु भएन सुक्खाको कारणले। र त्यसपछि अब फलिसकेपछि पनि लगातार वर्षा भएर चाहिँ डुबान भएर यहाँ लगभग 20 देखि 25% चाहिँ ह्रास आउने देखिन्छ।
महोत्तरीमा यो वर्ष सिंचाईको अभाव, धान रोपाईको मुख्य सिजन साउन महिनासम्म खडेरीको मार लगायतका समस्या देखिएका थिए। महोत्तरीमा रहेको कुल 52,506 हेक्टर धान खेती योग्य जग्गामध्ये 30,136 हेक्टरमा मात्र रोपाइँ भएको थियो।